नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म कुलचन्द्र विष्ट। सगरमाथा प्राइम समाचार सुरु गरौँ प्रमुख समाचारबाट।
निषेधाज्ञा उल्लघन गर्दै रातो मच्छिन्द्रनाथको रथ तानेपछि झडप, स्थानीयबाट ट्राफिक प्रहरी निर्घात कुटिए, संस्कृतिमाथि हस्तक्षेप गरेको आरोप।
बाग्लुङको ढोरपाटन ९ को बाढीमा बेपत्ता 11 को शव भेटियो, 38 जना बेपत्ता, 75 घर बगायो।
कोरोनाबाट थप 6 जनाको मृत्यु, देशभर 1228 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 917 जनाले कोरोनालाई जिते।
कोरोना रोकथाम र नियन्त्रण गर्न बजारमा पाइने सबै निःसंक्रामक सामग्री गुणस्तरीय छैनन्। पर्सामा राहत लिन गएका स्थानीय प्रहरीबाटै कुटिए।
र पहाडका ढुंगा खस्न थालेपछि नुवाकोट घ्याङफेदीका 3 बस्ती जोखिममा, चुरे दोहनले विपत्ति निम्तिँदै नियमनकारी दोष अर्कातिर थोपरेर उम्किँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बागलुङको ढोरपाटन नगरपालिका 9 मा आएको बाढीमा बेपत्ता भएका 12 जनाको शव फेला परेको छ। बाढीले 15 घर बगाउँदा बेपत्ता भएका 12 को शव फेला परेको हो। अन्य 38 बेपत्ता रहेका छन्। जिल्लाको बोबाङ, सुर्कोदुङ, सेरावाङ लगायतका गाउँमा गैराती 12 बजेतिर आएको बाढीले कम्तीमा 75 घर बगाएको बागलुङका प्रमुख जिल्लाधिकारी सुरेश नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार बाढीले ढोरपाटनका 6, 7, 8 र 9 वडा प्रभावित भएका छन्। त्यसमध्ये पनि 8 र 9 वडामा बढी क्षति भएको उहाँले बताउनुभयो। अविरल वर्षासँगै आएको भीषण बाढीपछि बेपत्ता भएकाहरूको अहिले नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी र स्थानीयले खोजी जारी राखेको इलाका प्रहरी कार्यालय बुर्तेवाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो। रातिको समयमा खोला उर्लेर आउँदा कति क्षति भयो भन्ने अझै यकिन हुन नसकेको उहाँले बताउनुभयो। आदरणीय दर्शकवृन्द, बागलुङको ढोरपाटन नगरपालिका 9 मा गैराती आएको बाढी पहिरोमा परेर 12 जनाको शव फेला परेको छ भने अन्य थुप्रै बेपत्ता भएका छन् भने लगभग 75वटा घर पनि पूर्ण रूपमा क्षति भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न हाम्रा संवाददाता छविलाल पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। छविलालजी,
हजुर।
खास गरी हिजो आएको जुन पहिरोका कारणले गर्दाखेरि 12 जनाको शव फेला परेको छ भने अन्य धेरैजना बेपत्ता छन् भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अहिलेको पछिल्लो जानकारी चाहिँ के छ यहाँसँग?
पछिल्लो जानकारी अहिले 13 जना पुगेको छ शव। अहिलेसम्म 13वटा शव भेटिएको छ। बेपत्ता कुल सङ्ख्या चाहिँ 38 जनाको थियो र जसमध्ये 13वटा शव भेटिसकेको छ। र केही समय अघिसम्म खोजी कार्य जारी राखिएको थियो। अहिले साँझ परिसकेपछि नेपाली सेना, प्रहरी लगायतको टोली चाहिँ तल्लो तटीय क्षेत्रमा चाहिँ गइसकेको अवस्था हो र माथिल्लो क्षेत्रमा अहिले स्थानीयलाई विभिन्न राजनीतिक दलहरूले उद्धार तथा राहतका कार्यक्रमहरू पनि सुरु गरिसकेको अवस्था छ र अहिलेसम्म 75 घर चाहिँ पूर्ण रूपमा बाढीले बगाएको अवस्था छ।
हो, त्यहाँ चाहिँ दिउँसो त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिन पनि गृहमन्त्रीको टोली पुगेको थियो। खास गरी मौसमका कारणले गर्दाखेरि उनीहरू फेरि पोखरातर्फ नै फर्किएका थिए। पछि मौसममा केही सुधार आए पछाडि उनीहरू त्यहाँ पुगे कि पुगेनन्?
गृहमन्त्रीको टोली करिब 1 बजे यहाँ आउने भनेर तयारी थियो। मौसम परिवर्तन भइसकेपछि उहाँहरू पोखरा ल्यान्ड भएको कुरा हामीले सुन्न पायौँ र त्यस लगत्तै अहिले साँझ करिब 5 बजे नेपाली काङ्ग्रेसका यस क्षेत्रका नेताहरू द्रोण कुँवर, जीत शेरचन लगायतको टोली आएर स्थानीयलाई आजको लागि भए पनि खानाको लागि, बस्नको लागि तिरपालको व्यवस्थापन लगायत खाद्यान्नको व्यवस्थापन गरेर चाहिँ भर्खरै मात्र हेली मार्फतै फर्किनुभयो। पछिल्लो 2 बजेपछि मौसममा सुधार आएको थियो, तर गृहमन्त्री चाहिँ आउनु भएन पछिल्लोचोटि।
हो, अहिले त्यहाँको पछिल्लो मौसम चाहिँ के कस्तो छ र यो सँगै बाढी पहिरो प्रभावितहरू अहिले कहाँ बसेका छन्, राहत जति मात्रामा चाहिने हो त्यति पुगेको छ कि छैन, के जानकारी छ यहाँलाई?
अहिलेसम्म राहत कसैले पनि वितरण गरेको थिएन। स्थानीय जनप्रतिनिधिको भूमिका एकदम न्यून भएको भनेर यहाँ बढी गुनासो आएको छ। स्थानीय जनप्रतिनिधि आएर घुमेर मात्रै फर्किएको भन्ने कुरा आयो। जो राज्यबाट हुनुपर्ने सहयोग हो, कुनै पनि सहयोग हुन सकेन। अब जस्तो यहाँका 75 घरधुरी विस्थापित भइरहँदाखेरि 38 जना बाढीले बगाउँदै गर्दाखेरि उहाँहरूको खानको लागि, बस्नको लागि कुनै पनि दिनभरि नै कुनै पनि व्यवस्थापन हुन सकेन। र अहिले भर्खरै साँझ मात्र करिब 6 बजे मात्रै नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ आजको लागि, भोलिको लागि तत्काललाई खाना बस्नको व्यवस्थापनका लागि तिरपाल र खाद्यान्नका सामग्री उपलब्ध गराएर जानुभएको छ। र उहाँहरू पनि अहिले आफन्तकोमा अथवा तिरपाल टाँगेर बस्ने स्थिति चाहिँ छ। तर बस्नको लागि पनि उचित स्थान छैन, जहाँ कतै बाढीले बढारेर अलिकति जोखिम क्षेत्र नै छ अझै पनि। र अहिलेको मौसम भन्नुपर्दाखेरि म अहिले पनि घटनास्थलमा छु र अहिलेको मौसम चाहिँ त्यति सामान्य नै छ, कुनै समस्या छैन अहिलेलाई। तैपनि बस्नको लागि, खानको लागि चाहिँ स्थानीयलाई चाहिँ समस्या भएको अवस्था चाहिँ हो।
हो छविलालजी, अहिले हामीले यसरी कुराकानी गर्दै गर्दाखेरि जुन हिजो पहिरो गएको थियो, बाढी पहिरो गएको थियो, अघिपछि पनि यस्तै हुन्थ्यो कि गएका वर्षहरूमा अहिले मात्रै यस्तो समस्या देखिएको हो त्यहाँ?
2073 सालमा यो अर्को यही क्षेत्रको अर्को नदीमा यत्तिकै खालको बाढी आएर ठुलो धनमालको क्षति भएको थियो। तर अहिले मानवीय क्षति भएको चाहिँ यो पहिलो केस हो। 38 जना एकैपटक गुम्दाखेरि, एकै क्षेत्रका अथवा एकै परिवारका 8 जना सदस्य गुम्दाखेरि अति पीडा भएको छ स्थानीयलाई पनि। यो पहिलो घटना हो। तर यस्तो चाहिँ यो क्षेत्रमा त्यति जोखिम पनि थिएन, अचानक भएको चाहिँ घटना यसलाई लिनुपर्छ।
हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बागलुङका हाम्रा संवाददाता छविलाल पाण्डे। र गैराती बाढी पहिरो आएको थियो बागलुङमा, त्यसले गर्दाखेरि 12 जनाको शव फेला पारेको अवस्था छ भने अझै थुप्रै बेपत्ता छन्। लगभग 75 घर परिवारका सदस्यहरू विस्थापित भएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। हामी यति बेला सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणले थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 257 पुगेको छ। यस्तै पछिल्लो काठमाडौँ उपत्यकामा 445 सहित देशभर 1228 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 42,000 नाघेको छ। जयन्ती पुडासैनीको रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणले थप 6 जनाको मृत्यु भएको छ। विभिन्न 5 जिल्लाका 4 महिला र 2 पुरुष गरी 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 257 पुगेको छ। बिहिबार मृत्यु पुष्टि हुनेमा रूपन्देहीमा 77 वर्षीय महिला र 65 वर्षीय पुरुष, चितवन र भक्तपुरमा 40-40 वर्षका 2 पुरुष, तनहुँमा 92 वर्षीय महिला र सिन्धुपाल्चोकमा 77 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ।
आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना संक्रमित हुनुहुन्छ। गत 24 घण्टामा 6 जना व्यक्तिको निधन भएको छ। निधन हुनेमा महिला 4 जना हुनुहुन्छ। चितवनको 40 वर्षीय, भक्तपुरको 40 वर्षीय, तनहुँको 92 वर्षीय र रूपन्देहीको 77 वर्षीय 4 जना महिलाको निधन भएको छ। पुरुषहरू 2 जना हुनुहुन्छ। उहाँहरू सिन्धुपाल्चोकको 77 वर्षीय र रूपन्देहीको 65 वर्षीय पुरुष गरी 6 जनाको निधन भएको छ र आजसम्म निधन हुनेको सङ्ख्या 257 पुगेको छ र यो चाहिँ टोटल सङ्क्रमित हुनेहरूको सङ्ख्याको आधारमा 0.6% हो।
पछिल्लो 24 घण्टामा देशभर 1228 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 42,877 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,413 जनाको PCR परीक्षणमा 394 महिला र 834 पुरुषमा संक्रमण पुष्टि भएको हो। बिहिबार एकै दिन संक्रमण पुष्टि गरिएकाहरूमा काठमाडौँ उपत्यकामा 445 थपिएका छन्। तीमध्ये काठमाडौँमा 357, ललितपुरमा 46 र भक्तपुरमा 42 जना रहेका छन्।
नेपालमा आजको PCR जम्मा 13,413 गरी जम्मा 7,31,852 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,749 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा 917 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 56% छ।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 917 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 24,207 पुगेको छ। मन्त्रालयका अनुसार अहिले देशभरि 18,413 सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 10,671 जना संस्थागत आइसोलेसन र 7,742 जना होम आइसोलेसनमा छन्। अहिले देशभरका क्वारेन्टाइनमा 6,749 जना रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।
कोरोना महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मच्छिन्द्रनाथको रथ तान्दा आज ललितपुरको पुलचोक क्षेत्र रणभूमि जस्तो देखियो। ललितपुरको पुलचोकमा सयौंको सङ्ख्यामा भेला भएर रथ तान्न लागेका स्थानीयलाई प्रहरीले पानीको फोहोरा प्रहार गरी हटाउने प्रयास गरेपछि स्थानीयले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। झडपपछि प्रहरीले रथ र पुलचोक क्षेत्रलाई नियन्त्रणमा लिएको छ। सन्तोष विके थापाको रिपोर्ट।
बिहिबार बिहान शान्त रहेको ललितपुरको पुलचोक क्षेत्र दिउँसो एकाएक रणभूमिमा परिणत भयो। इन्द्र जात्रा रोकेको सरकारले रातो मच्छिन्द्रनाथको रथयात्रामा पनि भाँजो हालेको भन्दै असन्तुष्ट युवाहरू स्वस्फूर्त रूपमा निषेधाज्ञा तोड्दै प्रदर्शनमा मात्र उत्रिएनन्, मध्याह्न नकर्दै रथ नै तान्न थाले। स्थानीयले रथ तान्न लागेको सुइँको समेत नपाएको प्रशासनले रथ नै तान्न थालेपछि अवरोध गर्यो। त्यसपछि युवाहरू प्रहरीमाथि नै जाई लागे। परिस्थिति काबु बाहिर गएपछि सो क्षेत्रमा अत्यावश्यक सवारी साधन चल्ने अवस्था थिएन। अन्यत्रबाट सवारी चलाउनका लागि भन्दै ट्राफिक प्रहरीले प्रहरी जवान कमल प्रसाद घिमिरेलाई ड्युटीमा खटायो, तर तिनै घिमिरे प्रदर्शनकारीको तारोमा परे र निर्घात कुटपिट भयो। उनी सवार मोटरसाइकल पनि तोडफोड गर्दै आगजनी गरियो। प्रदर्शनकारीले निर्घात पिटेर अल्का अस्पतालमा उपचाररत घिमिरेको टाउको, खुट्टा र जिउमा गहिरो चोट छ। प्रदर्शन यतिमा मात्र रोकिएन। निषेधाज्ञाको अवज्ञा गर्दै रथ तान्न सडकमा आएका युवाहरूलाई प्रहरीले अवरोध गरेपछि स्थानीय युवाले लगातार ढुङ्गा प्रहार गरिरहे। बदलामा प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा प्रहार गर्यो। लगातारको झडपपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको बल प्रयोग गर्दै प्रशासनले भिडलाई तितर बितर पार्दै पुलचोक क्षेत्र र मच्छिन्द्रनाथको रथलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, यति बेला हामी ललितपुरको पुलचोकमा छौँ। यहाँका स्थानीयहरूले रातो मच्छिन्द्रनाथको रथ तान्दै गर्दाखेरि प्रहरीले त्यसलाई नियन्त्रणमा लिन खोजेपछि विवाद भएर अहिले यहाँ चाहिँ झडप भएपछि यो क्षेत्र अहिले तनावग्रस्त अवस्थामा छ। प्रहरीले यो सडक खण्डलाई अहिले पूर्णतः नियन्त्रणमा लिएको छ भने रातो मच्छिन्द्रनाथको रथलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ र स्थानीयहरूलाई तितर बितर बनाउने काम भएको छ। प्रहरीले यसलाई नियन्त्रणमा लिनका लागि अश्रु ग्यास र पानीका फोहोराहरू प्रहार गरेपछि यहाँका स्थानीयहरूले पनि प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। फलस्वरूप उनीहरूलाई प्रहरीले तितर बितर पारिसकेपछि अहिलेको यहाँको माहौल तनावग्रस्त अवस्थामा छ भने प्रहरीले रथ र यहाँको आवत जावतलाई पूर्ण रूपले ठप्प पारेर नियन्त्रण लिएर आफ्ना प्रहरीहरू विभिन्न ठाउँमा परिचालित गरिएको छ। स्थानीय र प्रहरी बीचको झडपमा केही स्थानीय र प्रहरी तथा पत्रकारहरू घाइते भएका छन्। कतिपयको अवस्था गम्भीर छ। रातो मच्छिन्द्रनाथको रथयात्रा रोकिएपछि सो क्षेत्रका बासिन्दाले प्रशासनले आफूहरूको संस्कृतिमाथि हस्तक्षेप गरेको भन्दै आक्रोश पोखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा सन्तोष विके थापा, काठमाडौँ।
प्रदेश 2 को पर्सा जिल्लामा पहिलोपल्ट कोरोना संक्रमितलाई प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको छ। दिन प्रतिदिन लक्षणसहितका संक्रमित भेटिने र मृत्युदर पनि बढ्न थालेपछि उपचार चुनौतीपूर्ण बनेका छन्। त्यसैले औषधि विकास नभइसकेको कोरोनाको उपचारका लागि वीरगञ्जको नारायणी अस्पतालले प्लाज्मा थेरापी विधिबाट उपचारको थालेको हो। पर्साबाट नरेश सराफको रिपोर्ट। गत डिसेम्बरको अन्तिम साता देखा परेको कोरोना भाइरस विरुद्ध विश्वका धेरै वैज्ञानिकहरू घोत्लिए पनि अहिलेसम्म औषधि पत्ता लागेको छैन। औषधि तथा खोप विकास नभएको तर बिरामीहरू लक्षणसहित धमाधम बिरामी देखिने र मृत्यु हुने क्रम पनि बढेपछि वीरगञ्जको नारायणी अस्पतालले पनि प्लाज्मा थेरापीको विकल्प सुरु गरेको छ। अस्पतालको प्लाज्मा थेरापी स्टडी ग्रुपले प्लाज्मा दान गरौँ, कोरोना संक्रमितको ज्यान बचाउँ भन्ने नाराका साथ प्लाज्मा दान कार्यक्रम गरेको छ। नारायणी अस्पतालमा प्लाज्मा स्टडी समूहका चिकित्सकहरू वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, रक्त सञ्चार केन्द्र वीरगञ्ज र नेपाल चिकित्सक सङ्घ नारायणी शाखाको सक्रियतामा पहिलोपटक प्लाज्मा दान कार्यक्रमको आयोजना गरिएको हो। कोरोना संक्रमण जितेकाहरूबाट मात्र गर्न सकिने प्लाज्मा दान गर्नेहरूमा वीरगञ्ज 4 का वडा अध्यक्ष 53 वर्षीय जगत प्रसाद शाह कानु, सोही वडाका 32 वर्षीय प्रवेश ढुङ्गेल र 32 वर्षीय खुशीकान्त चौधरी छन्। यस्तै वीरगञ्ज 11 श्रीपुर बस्ने 32 वर्षीय पत्रकार सुरेश बिडारी र नारायणी अस्पतालका डाक्टर 34 वर्षीय प्रहलाद अधिकारीले पनि प्लाज्मा दान गरेका छन्। नारायणी अस्पतालका वरिष्ठ चिकित्सक एवं अस्थायी कोभिड अस्पतालका कोअर्डिनेटर डाक्टर उदयनारायण सिंहले कोरोना संक्रमण लागेर निको भएका व्यक्तिको रगतमा एन्टिबडी निर्माण हुने भएकाले रगतबाट प्लाज्मा निकालेर नयाँ संक्रमण भएका व्यक्तिलाई दिइन्छ, त्यही प्लाज्माको एन्टिबडीले भाइरसलाई न्युट्रलाइज गर्ने बताएका छन्।
यो प्लाज्मा एन्टिबडिज हुन्छ रोगको विरुद्धमा, यसलाई दिएर भएको सङ्क्रमणलाई चाहिँ कम गर्ने पद्धति हो। त्यही अनुरूप आज भनिदिउँ, हामी नेपालमै उपत्यका बाहिर तेस्रो प्लाज्मा थेरापी सुरु गर्ने अस्पताल नारायणी अस्पताल बुटवल र बीपी कोइराला धरानपछि उपत्यका बाहिर हामीले र हाम्रो बिरामी अहिले पनि प्लाज्मा दिएको पहिलो बिरामी सर्लाहीको 35 वर्षीय पुरुष हुनुहुन्थ्यो।
प्लाज्मा थेरापी विधिबाट उपचार गर्दा सफलता पाउने सङ्केत पाउन थालेपछि नारायणी अस्पतालको प्लाज्मा थेरापी स्टडी ग्रुपले सामाजिक सञ्जालको माध्यमबाट स्वस्थ तथा निको भएका संक्रमितलाई प्लाज्मा दान गर्न आह्वान गरेको थियो। प्लाज्मा दान गर्न आएका वीरगञ्ज महानगरपालिका 4 का वडाध्यक्ष जगत शाह कानुले कोरोना संक्रमितको जीवन बचाउनका लागि आफ्नो प्लाज्मा दान गरेको बताए। उनले संक्रमण लागेको व्यक्ति उपचारको अभावमा ज्यान गुमाउन नपरोस् भनेर पूर्व तयारीका लागि प्लाज्मा दान गरेको भन्दै अरूलाई पनि प्लाज्मा दान गर्नका लागि आह्वान गरेका छन्।
ब्लड जोन प्लाज्मा जोन ब्लड बा ये हमी के संक्रमित हो के आयल बड़ी पॉजिटिव हो के आके नेगेटिव हो के आके हमी के ब्लड देनी है कि केहू ऐसा व्यक्ति के पॉजिटिव वाला के ऐसा जरूरी ब्लड के पड़ी तो ये ब्लड उ लोग के योगदान होई कह के हमी के अपन ब्लड आके।
सर्लाहीको चक्करघट्टा गाउँपालिका 3 सुन्दरपुरका 35 वर्षीय पुरुषको गत आइतबार राति प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। 72 घण्टापछि उनको स्वास्थ्यमा सुधार देखिएपछि प्लाज्मा थेरापी विधिलाई प्रक्रियागत रूपमा अगाडि बढाइएको हो। प्लाज्मा दान गरेका एक व्यक्तिको एक पिन्ट रगतबाट 3 जना कोरोना संक्रमितको उपचार गर्न सकिन्छ। यसअघि काठमाडौँ उपत्यका बाहेक प्रदेश 1 को धरान र प्रदेश 5 को बुटवलमा प्लाज्मा थेरापी विधिबाट संक्रमितको उपचार गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। नेकपा सचिवालयको बैठकले राष्ट्रपतिले मनोनित गर्ने खाली एक सिटमा गौतमलाई मनोनयन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीले राष्ट्रिय सभाको रिक्त एक सदस्यमा गौतमलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने बैठकलाई जानकारी गराएको बताउनुभयो।
प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो।
यसअघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने राष्ट्रिय सभा सदस्यमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पठाउने कि गौतमलाई पठाउने भन्नेमा नेकपाभित्र विवाद थियो। गत 14 फागुनको सचिवालय बैठकले खतिवड़ाको ठाउँमा गौतमलाई मनोनित गर्ने निर्णय गरेको थियो। सचिवालयको निर्णय विपरीत प्रधानमन्त्री ओलीले अडान लिएपछि नेकपाको विवाद उत्कर्षमा पुगेको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना रोकथाम र नियन्त्रण गर्न बजारमा पाइने सबै निसंक्रामक सामग्री गुणस्तरीय छैनन्। पर्सामा राहत लिन गएका स्थानीय प्रहरीबाटै कुटिए। पहाडका ढुंगा खस्न थालेपछि नुवाकोट घ्याङफेदीका 3 बस्ती जोखिममा। चुरे दोहनले विपत्ति निम्तँदै नियमनकारी दोष अर्कातिर थोपरेर उम्कँदै। र जिल्ला अस्पताल दार्चुलाको एक्सरे मेसिन बिग्रिएको झन्डै 5 महिनासम्म बनेनन्, बिरामीलाई समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वभर कोरोना भाइरस कोभिड-19 को संक्रमण महामारीकै रूपमा फैलिरहेको छ। यस महामारीबाट बच्न मुख्यतः मास्क, सेनिटाइजर र पन्जाको प्रयोग गर्न स्वास्थ्य मन्त्रालय आग्रह गर्छ। नेपाली बजारमा पाइने सेनिटाइजर, मास्क, पन्जा लगायतका निसंक्रामक स्वास्थ्य सामग्रीको प्रयोग कति सुरक्षित छ त? पुष्कर खतिवड़ाको रिपोर्ट।
चैत यता बजारमा सेनिटाइजर र मास्कको व्यापार निकै बढेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न विश्व स्वास्थ्य संगठनले मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने भनेपछि यसको माग बढेको हो। चैत 11बाट लकडाउन भए यता बजारमा माग अनुसारको मास्क र सेनिटाइजर अभाव भएको थियो, तर अहिले बजारमा जताततै मास्क र सेनिटाइजर पाइन्छन्। नेपाली बजारमा बिक्री हुने सेनिटाइजर, मास्क, पन्जा लगायत निसंक्रामक सामग्री कति गुणस्तरीय छन् भन्ने अनुगमन सरकारवाला निकायले गरेको पाइँदैन। औषधि व्यवस्था विभागले गत चैत 9 गते ह्यान्ड सेनिटाइजरको मापदण्ड निर्धारण गर्दै नियमन गरी गुणस्तरहीन पाइएमा कारबाही गर्ने जनाएको छ।
औषधि व्यवस्था विभागले 2076 साल चैत्र 9 गते सूचना नै प्रकाशन गरेर मापदण्ड चाहिँ नि जारी गरेको छ र त्यो जारी गरिएको मापदण्ड अनुसार नै औषधिहरू यहाँबाट अनुमति दिने, ती सेनिटाइजरहरूको चाहिँ बजार बिक्री वितरण चाहिँ अनुमति दिने गरिएको छ। हामीले यहाँबाट अनुमति दिएर बिक्री वितरण भएका हकमा हामी पूर्णतः विश्वस्त छौँ र कसैले चाहिँ नि गुणस्तरहीन चाहिँ यदि बिक्री गरेको छ भने त्यसको हामी अनुगमन पनि गरिरहेका छौँ, नमुनाहरू सङ्कलन गरेर परीक्षण पनि गरिरहेका छौँ र कैयौँ चाहिँ परीक्षण गर्दा केही चाहिँ स्याम्पलहरू चाहिँ फेल भएको, गुणस्तर चाहिँ को मापदण्डमा चाहिँ पुरा नभएको देखिएको पनि छ। तिनीहरूलाई पनि हामीले चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ र सुधारको पक्षमा हामी अगाडि बढाएका छौँ।
औषधि व्यवस्था विभागको यो तर्कले स्पष्ट हुन्छ, नेपाली बजारमा पाइने अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजरको मात्रै अनुगमन हुँदै आएको छ। त्यसो भए बजारमा पाइने अन्य सेनिटाइजर, मास्क, पन्जा तथा निसंक्रामक सामग्रीको नियमन कसले गर्ने? नेपाल गुणस्तर तथा नापतोल विभागका अनुसार स्वास्थ्यसँग सरोकार रहेका यी सामग्रीको मापदण्ड र गुणस्तर निर्धारण मात्र विभागबाट हुने गरेको छ।
हामीले मापदण्ड चाहिँ गुणस्तर निर्धारण गर्न सक्छौँ, हामीले गरी पनि सकेका छौँ। यसमा भोलिन्टरीली आफ्नो प्रोडक्टमा नेपालको लिन चाहनेहरूलाई हामी प्रक्रिया अगाडि बढाएका पनि छौँ र लगभग केही उद्योगहरूले पाउने अवस्था पनि पुगिसकेको छ। यहाँले जुन अहिले मुख्य कन्सर्न यहाँले गर्नुभएको चाहिँ बजारमा अब सबै खाले चाहिँ अथवा भनौँ न अब एउटा युज भएको ग्लोभ्सहरू होस् या मास्कहरू होस् या प्रोटेक्टिभ क्लोदिङहरू हो, यिनीहरूको गुणस्तरको विषयमा चाहिँ अब यो सबै खाले किसिमका उत्पादनहरू छन्। अब यो हामीले टेक्निकल्ली सपोर्ट गर्न चाहिँ सक्छौँ, तर अब रेगुलेट गर्ने काम चाहिँ स्वास्थ्यले गर्नु पर्यो। बजारमा यहाँले भने जस्तो अब मैले पनि देखेको छु, अब मास्कहरू डिफ्रेन्ट क्वालिटीको मास्कहरू प्रयोग भएको छ। कतिपय मास्कहरू नाउँको मात्र छन्, कतिपय मास्कहरू राम्रा एकदमै अन्तर्राष्ट्रिय स्तरमा प्रयोग भएर मास्कहरू पनि छ। बजारमा सबै खाले किसिमका उत्पादनहरू छन्। हामी युजर्सले पनि अब त्यो छुट्याएर लगाउन सक्छौँ। हेर्नुहोस्।
नेपाल गुणस्तर तथा नापतोल विभागले समेत मास्क, सेनिटाइजर, पन्जा लगायतका स्वास्थ्य सुरक्षा सामग्रीको अनुगमनको अधिकार आफूसँग नरहेको दावी गर्दा अब यसको अनुगमन कसले गर्ने भन्नेबारे अन्यल देखिन्छ।
एकले अर्कोलाई देखाएर सरकारवाला निकायहरू पन्छिँदा बजारमा छ्यापछ्याप्ती पाइने मास्क र सेनिटाइजरको नियमन कसले गर्ने हो? विश्वभर महामारीका रूपमा फैलिएको कोरोना रोकथाम र नियन्त्रण गर्ने प्रमुख माध्यम मानिएका स्वास्थ्य सामग्री नै गुणस्तरहीन भए भने आम सर्वसाधारणको स्वास्थ्यमा झनै गम्भीर समस्या पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ।
दोलखामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा देखिरहेको छ। जलविद्युतको हबको रूपमा विकास भएको दोलखामा बाहिरबाट आउने मजदुरहरूको कारण संक्रमण फैलन थालिएको आकलन गरिएको छ। तर पनि कोरोना जितेर घर फर्कनेहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट।
बागमती प्रदेशको हिमाली जिल्ला दोलखामा पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा देखिएको छ। संक्रमितहरूको संख्या बढेर त्रास बढे पनि निको हुने संख्या समेत बढ्दै जाँदा मानिसहरूमा केही आशा पलाएको छ। करिब 4 महिनाको लकडाउनको अन्त्यसँगै फैलिन थालेको संक्रमण 31 जनामा देखा परेकोमा हालसम्म 18 जनाले कोरोना जितेर घर फर्केका छन्। बुधबार मात्रै 7 जना कोरोना जितेर घर फर्केका छन्। घर फर्कनेहरूमा 2 सुरक्षाकर्मी, 1 स्वास्थ्यकर्मी र 4 एनजीओ कर्मी छन्।
कोरोना भनेको केही होइन रहेछ, साधारण रुगाखोकी हो होइन। यसले चाहिँ मान्छेले त्यो गाउँको समाजले गर्दा चाहिँ डर देखाएर मात्र त्यो डरहरू त्रासहरू देखाइदिएर मात्र यो कोरोना चाहिँ यस्तो भएको हो होइन। यसलाई चाहिँ सजिलो रूपमा अब आफ्नो आत्मबल बढायो होइन, सबसे आफू सन्तुष्टि रह्यो, आत्मबल बढायो, खानपिनमा ध्यान दियो भने चाहिँ कोरोना जो कसैले पनि जित्न सक्नुहुन्छ।
भदौ 2 गते स्वाब संकलन गरिएका उनीहरूमा 6 गते कोरोना पुष्टि भएपछि 7 गतेदेखि आइसोलेसनमा राखिएको थियो। चरीकोट स्थित आइसोलेसनमा बस्दै आएका उनीहरूको दोस्रो पटकको PCR परीक्षण नेगेटिभ आएपछि घर फर्काइएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना संक्रमितहरूलाई 14 दिनसम्म आइसोलेसनमा राख्नुपर्ने हुन्छ। त्यतिन्जेल कोहीमा लक्षण तथा चिन्हहरू देखिने र कोहीमा नदेखिने हुन्छ। लक्षण चिन्ह देखिएमा अस्पतालमा भर्ना गरेर सोही अनुसारको उपचार गर्नुपर्ने हुन्छ। तर यी 7 जनामा कुनै पनि लक्षण चिन्ह देखिएको थिएन। कोरोना जितेर घर फर्केका उनीहरू ढुक्क हुन भने पाएका छैनन्। कोरोना जितेर फर्केकाहरूलाई अहिले कोरोनाको भन्दा बढी डर समुदायमा विकास भएको संक्रमित प्रतिको घृणाको भावनासँग छ।
मलाई चाहिँ अहिलेको कोरोना त म स्योर जित्छु भन्ने मलाई एकदम 100मा 100% थियो। मलाई साइन सिम्टम पनि केही देखेको थिएन। कोरोना ल्यायो भने गाउँघरमा छुरछुर दिरदिर गर्ने, आमा बाउलाई आमालाई पनि धेरै पानी थाप्न आउनेसम्म पनि दूर दूर र छुरछुर गरिरहेको छ त्यतातिर समाजमा। अहिले मलाई दोलखा जाँदा पनि अलिकति डरको फिलिङ चाहिँ भएको छ। कोरोना मैले जितेर आए पनि मलाई नराम्रो सोच्ने हो कि भन्ने चाहिँ अहिले पनि डर चाहिँ भइरहेको छ मनमा।
दोलखामा हालसम्म 18 जनाले कोरोना जितेका छन् भने 13 जना कोरोनासँग लडिरहेका छन्। निको हुनेमा भीमेश्वर नगरपालिकाको 7 जना, कालिन्चोक गाउँपालिकाको 2 जना र गौरीशंकर गाउँपालिकाको 9 जना रहेका छन्। दोलखाको उत्तरी क्षेत्रमा पछिल्लो समय संक्रमितहरू बढी फेला परेका छन्। संक्रमित फेला परेसँगै PCR परीक्षण दर बढाइएको छ। हालसम्म 1559 जनाको परीक्षण रिपोर्ट आएकोमा 31 जना संक्रमित फेला परेका हुन्। संक्रमितहरू बढेसँगै बढेको त्रास निको हुने संख्या पनि बढेपछि केही आशामा परिणत भएको छ। तर स्वाब संकलनदेखि निको हुँदासम्म कोरोनासँगको लडाईँभन्दा बढी छिछि दूर दूर गर्दै नकारात्मक टिप्पणी गर्नेहरूसँग पनि लड्नुपर्ने बाध्यताले संक्रमितदेखि कोरोना जित्नेहरू हैरान भएका छन्।
हाम्रो आशा चाहिँ के भने समाजले यसलाई चाहिँ एउटा सामान्य रोग हो, यो सबैलाई सर्छ, यो सङ्क्रमण चाहिँ अब यसलाई उसलाई भन्ने हुन्न। सरिसके पछाडि यसको निश्चित अवधिमा चाहिँ यसको मापदण्ड पालना गरेर उपचार अवधि सराय अवधि चाहिँ सकिसकेपछि ऊ पुनः पहिलेकै अवस्थामा सबै मान्छेहरू फर्किन्छ र त्यही अनुरूप चाहिँ हामीले पनि व्यवहार गर्नुपर्छ भन्ने समाजको चाहिँ एउटा जिम्मेवार, समाजको चाहिँ जिम्मेवारी त्यो हुनेछ र त्यही अनुरूप चाहिँ व्यवहार गरिदिनुपर्छ समाजले भन्ने नै हो।
हालसम्म कुनै औषधि उपचार पत्ता लागि नसकेको कोरोना जित्नका लागि समुदायको साथ सहयोग, संक्रमितमा जागृत हुने आत्मबल नै अचुक औषधि हो। तर कोरोना संक्रमित र उनका परिवारलाई समेत छिछि दूर दूर गर्ने घृणाको भावनाले भने नकारात्मक असर गरिरहेको छ। त्यसैले भौतिक दूरी कायम गर्दै सामाजिक र भावनात्मक दूरी घटाउनु अहिलेको आवश्यकता बनेको छ।
सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।
नुवाकोटको घ्याङफेदीमा ढुङ्गा बग्ने जोखिमले तीनवटा बस्ती उच्च जोखिममा परेका छन्। वर्षातको कारण पालसाङ ऊ नामक पहाड सरहको ढुङ्गा डगमगाउन थालेपछि जोखिममा परेका स्थानीयवासी आफ्नो थातथलो छाडेर विस्थापित हुने अवस्थामा पुगेका छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 घ्याङफेदी स्थित पहाड सरहको ढुङ्गा बग्ने जोखिमले नेगी, काउले र बोधगाउँ गरी तीनवटा बस्तीका 46 परिवार घर छाडेर भाग्ने अवस्था आएको छ। 5 वर्ष अघिको विनाशकारी भूकम्पका समयमा कम्पनले धरातल छडेको ढुङ्गा वर्षातले बग्न थालेपछि स्थानीयले जोखिमबाट बचाउन विभिन्न तहका सरकारसँग हार गुहार गरिरहेका छन्।
खै अब यसको लागि अब सरकारबाट के गर्नुहुन्छ? हामीले अब पीडित अब सबैले जोखिम पर्ने हो। अब त्यसको लागि तपाईँहरूले अब सरकारबाट पनि यो अब केही न केही व्यवस्था गर्नु पऱ्यो नि हामीले।
खस्न लागेको कारणले चाहिँ हामीले खेती गर्न पनि सकेका छैन। यसको मुनितिर धेरै खेती जमिनहरू छ हाम्रो, मकै कोदो खेती गर्ने ठाउँ। यो जान अब खस्न लागेको कारणले चाहिँ हामीले खेती गर्न पनि अहिले छोडेको छ। वस्तु गाई बाख्रा ढोड राख्ने गरेको छ हामीले पहिला यो भित्र चाहिँ। अहिले चाहिँ अब यो जोखिम भएको कारणले हामीले त्यो गर्न पनि छोडेको छ। अहिले वस्तु बाँध्न पनि छोडेको छ।
चाहिँ हामीले त्यहाँ चाहिँ ढोड राखेर यता ढुङ्गा फुटेको ढुङ्गाभन्दा भित्रबाट चाहिँ हामी यसरी चाहिँ हिँड्न सक्ने ठाउँ थियो, हिँड्न मिल्ने ठाउँ थियो। अहिले चाहिँ त्यो अवस्था छैन। अहिले चाहिँ त्यो हाम्रो यहाँ दाइले दाउरा राखेको कुरो पनि त्यो दाउरा निकाल्न सक्ने अवस्था पनि छैन। यो ढुङ्गा चाहिँ धेरै अब पहिलाभन्दा धेरै भाँसिसकेको छ, निस्किसकेको छ।
ढुङ्गाको अवस्थाको स्थलगत अवलोकनका लागि जनप्रतिनिधि सहितका निकाय पनि जोखिम क्षेत्रमा पुगेका छन्। विशाल आकारको ढुङ्गा बग्न थालेको देखिएकाले ठूलो जनधनको क्षति हुन सक्ने औल्याउँदै जतिसक्दो चाँडै जोखिमबाट स्थानीयलाई मुक्त गर्नुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ।
एउटा चाहिँ अब लाखौँ टनको ढुङ्गा पल्टिँदै जाँदाखेरि चाहिँ यसको चाहिँ अब थर्काइले यो वल्लो डाँडोदेखि पल्लो डाँडासम्मका चाहिँ अब सबै बस्तीहरू अब बस्न नसक्ने खालको हुने मात्रै होइन, सबै अब लड्ने र योभन्दा माथिका चाहिँ गाउँहरू पनि भुछिएको कारणले गर्दाखेरि बस्नको निमित्त ज्यादै जोखिम हुने देखिन्छ।
ढुङ्गा जुनसुकै समयमा पनि बग्न सक्ने देखिएपछि स्थानीय जनप्रतिनिधि सहित सरकारवाला पनि छलफलमा जुटेका छन्। उनीहरूले बस्ती स्थानान्तरणको काम अघि बढाउने प्रतिबद्धता जनाए पनि स्थानान्तरण हुने स्थान र समय तोक्न भने सकेका छैनन्।
यदि अब भौगोलिक हिसाबले अथवा आर्थिक र स्रोत र साधनको हिसाबले त्यसको केही कमी भयो भने हामीले स्थायी रूपमा नै यहाँको बासिन्दाहरूलाई अन्यत्र सार्ने चाहिँ अब हाम्रो मनसाय छ।
यो बस्तीलाई अन्यत्र स्थानान्तरण गर्नको निमित्त हामीले केही ठाउँहरू पनि हामीले हेरिसकेको अवस्था छ र त्यो ठाउँमा भोलिदेखि नै हामी तपाईँको चाहिँ उहाँहरूलाई त्यहाँ व्यवस्थापन गरेर अबको केही दिनमा नै तपाईँको चाहिँ यो चट्टानलाई चाहिँ विस्फोट गराएर अथवा यसलाई कुनै विकल्प प्रयोग गरेर यसलाई व्यवस्थापन गर्नका निमित्त चाहिँ हामी लाग्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
दोप्चेश्वर क्षेत्र हिमाली क्षेत्रको मनमोहक स्थान हो। पहाड हरियाली वातावरणसँगै रेड पाण्डाको समेत बसोबास रहेको यो क्षेत्र गोसाईकुण्ड पदमार्गमा पर्ने क्षेत्र हो। तर प्राकृतिक विपत्तिले जोखिममा पुर्याएपछि उनीहरू आधारभूत सेवाको पहुँच भएको स्थानमा स्थानान्तरण गरिदिन याचना गरिरहेका छन्।
यस्तै खेतीपाती यहीँ छ, वस्तु भाउ यस्तै छ, बच्चाहरू यहीँ छ, बच्चाहरूले पढ्न कहाँ पढाउँ? ठुलो ढुङ्गा छ, पारी छ, ठुलो एकदमै खोला छ, खोला नाली छ, के गर्ने? बच्चाहरू कहाँ पढ्न लगाउने? हाम्रो एकदमै जोखिम भन्ने एकदमै छ। अब घर बनाउने दिने भने त तपाईँहरू जोखिम सारेपछि हामी त यसो राम्रो ठाउँमै दिनु पर्यो क्या। राम्रो ठाउँ भन्दाखेरि एकदमै स्कुल नजिक हुने, बच्चाहरू पढ्नु पर्यो।
भूकम्पले जमिन ध्वजा फाटेका छन् भने पहाडहरू हल्लिएर जुनसुकै समयमा पनि बग्न सक्ने जोखिममा छन्। यही कारण भूकम्प यता पहिरोको जोखिममा बस्तीहरू परिरहेका छन्। भूकम्पपछिको एकीकृत बस्तीको अवधारणा प्रयोगमा ल्याउन नसक्दा घ्याङफेदीवासी अहिले जोखिम मोल्न बाध्य छन् अनि राज्यका लागि पनि टाउको दुखाएको विषय बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि न्युपानेको रिपोर्ट।
प्रशासन, स्थानीय जनप्रतिनिधि र तस्करको मिली भगतमा हुँदै आएको चुरे दोहन तथा नदीजन्य पदार्थका तस्करीको विषय चर्चामा आएपछि अहिले त्यसका मतियारहरूको टाउको दुखेको छ। तस्करीकै कारण झापामा बाढीले वितण्डा मचाएपछि नियमनकारी निकायहरू नै शङ्काको दायरामा तानिएका हुन्।
तर त्यस्ता निकायका प्रमुखहरू भने एक आपसमा भनाभनमा उत्रिएर दोष पन्छाउन लागि परेका छन्। झापाबाट पूजन घिमिरे र शिशिर चम्लागाईको रिपोर्ट।
झापाको उत्तरी क्षेत्रमा वर्षाका कारण भएको क्षति अनुगमनमा निस्किएका नियमनकारी निकायका प्रमुखहरू एकले अर्कालाई दोष दिँदै भनाभनमा उत्रिएका छन्। मिलीभगतमा हुँदै आएको चुरे दोहनको परिणामस्वरूप झापाका उत्तरी क्षेत्रमा बाढीले वितण्डा मचाएपछि अनुगमनका लागि पुगेकाहरू आफ्नो मिलीभगत डाकछोपका लागि एक आपसमा भनाभनमा उत्रिएका हुन्। गएको सोमबार बेलुकी आएको मुसलधारे वर्षाका कारण झापाका उत्तरी क्षेत्रमा सबै गाउँ बाढी र पहिरोको चपेटामा परेका छन्। बाढीका कारण सयौं बिघा खेतीयोग्य जमिन र कैयौं सडक समेत बगरमा परिणत भएको छ। बाढीले मेचीनगर, बुद्धशान्ति, अर्जुनधारा लगायतका उत्तरी स्थानीय तहमा अधिक क्षति पुर्याएको छ। यही क्षति अनुगमनमा निस्किएका सरकारका विभिन्न तहका प्रतिनिधिहरू भने समस्या समाधानको साटो समस्याको कारण आफ्नो नभएको भन्दै एकले अर्कालाई दोषारोपण गरी उम्किने प्रयास गरिरहेका छन्। जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले स्थानीय तहले आफू खुसी चुरे क्षेत्रका नदीनाला उत्खनन गरेकोले वर्षैपिच्छे बाढी र पहिरोको समस्या निम्तिएको आरोप लगाए। उनले झापाका केही स्थानीय तहका प्रतिनिधिहरूको मिलीभगतमा चुरे दोहन भइरहेको दावी गरेका छन्।
गाउँपालिकाको वडा अध्यक्षहरूकै यहाँको स्थानीय जनताको गुनासो छ। वडा अध्यक्षहरूले नै जेसिबी लगाएर आफ्नो गाउँको बाटो पुर्नका लागि भनेर चाहिँ जेसिबी लगाएर उत्खनन गरेकै कारणले खोलाले बढी क्षति गर्यो भन्ने जनताको गुनासो छ। यसलाई पनि हामी हेर्छौँ, अध्ययन गर्छौँ। तर आई स्वीकृत एउटा ठाउँको गराउने र उत्खनन अर्को ठाउँको गर्ने यो जुन परम्परा छ त्यसका कारणले गर्दा समस्या छ।
तर जिल्ला समन्वय समितिका प्रमुख पोर्तेलले लक्षित गरेका बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलले भने सङ्घीय सरकारले चुरे क्षेत्र संरक्षणका लागि विभिन्न कार्यक्रमहरू तर्जुमा गरेको भए पनि केन्द्रले आवश्यक सहयोग नगरेकोले कार्यान्वयन सम्भव नभएको बताएका छन्। स्थानीय गुण्डाहरूको हातमा जिल्लाका नदीनाला भएकाले संरक्षण गर्न नसकिएको अध्यक्ष भुजेलको भनाइ छ।
रोकेको छ के भने यहाँ कसैले पनि आएर रोक्नै सक्दैन, यो रोक्नै सक्दैन। यहाँ एउटा चाहिँ झन्डो छ, एउटा चाहिँ यो के अरे वार्ड सचिवलाई पनि गएर राति पनि हमला गर्छन्, यहीँ भएको हुनाले अब बाहिरबाट पनि गर्छन्। अनि हामीले रोक्नै सक्दैनौँ। जेसी ल्याएर राति राति ल्याएर जम्मै बनाउँछ, दिनरात हुँदैन, दिनमा यस्तै हुन्छ, खाली हुन्छ। राति आएर यहाँ जेसिबी ट्र्याक्टर सबै हुन्छ। अब कसले ल्याएर रोक्ने? प्रशासनले पनि गर्न सकेको छैन।
जिम्मेवार पदमा बसेका पदाधिकारीहरू गैर जिम्मेवार हुँदा तराईको अस्तित्व मेटिने गरी चुरे दोहन हुँदै आएको झापा क्षेत्र नम्बर 1 का सांसद सुरेन्द्र कार्कीको भनाइ छ। कार्कीले अनुगमनपछि अवैध चुरे दोहनकै कारण कुनै दिन तराई नै नामेट हुने दावी गरेका छन्।
र प्रकृतिसँग लय मिलाएर मात्रै मान्छे बाँच्न सक्छ। जहिले पनि यो प्रकृतिसँग सङ्घर्षको नाममा प्रकृतिको असाध्यै निर्मम दोहन भयो। जस्तो भन्नुहोस्, अब यहाँ तल्लो सतहमा जब ढुङ्गाको बेसरी उत्खनन हुन्छ त भइसकेपछि त्यो त्यहाँ ढुङ्ग्रो जस्तो बनेपछि अब माथि त झर्छ झर्छ नि स्वाभाविक रूपमा। हिमाल, हाम्रो महाभारत, चुरे र तराई, चुरे बर्बाद भएको दिन हामीसँग तराई रहँदैन।
सरकारले असार, साउन र भदौ महिनामा चुरे क्षेत्रका नदीनालामा उत्खनन निषेध गरेको छ। तर पनि झापाका मेची, निन्दा, टिमाई, बिरिङ, कन्काई लगायतका नदीहरू निर्बाध रूपमा यही सिजनमा उत्खनन हुँदै आएका छन्। अवैध उत्खननमा जिल्ला समन्वय समिति, स्थानीय तह र प्रशासनको प्रत्यक्ष सहयोग रहँदै आएको स्थानीयको बुझाइ छ। तर सङ्घीय सांसद सहितको अनुगमनमा भने मिलीभगतकर्ताहरूले तँ कुटे झैँ गर म रोए झैँ गर्छु शैलीमा जग झुक्क्याउने प्रयास गरेका छन्। चुरे दोहनले धेरै क्षति ल्याइसकेको र भविष्यका लागि भयावह विपद निम्त्याइसकेकोले यसको निष्पक्ष छानबिन गरी मिलीभगत गर्नेदेखि तस्करसम्मलाई कानुनको कठघरामा उभ्याउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेका साथमा शिशिर चम्लागाई, झापा।
चैत अन्तिम सातादेखि जिल्ला अस्पताल दार्चुलाको एक्सरे मेसिनमा समस्या आएपछि बिरामीको चेक जाँचमा समस्या भएको छ। तीनवटा एक्सरे मेसिन रहेको जिल्ला अस्पतालमा तीनवटैमा समस्या देखिएको हो। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
दार्चुला अस्पतालमा रहेका तीनवटा एक्सरे मेसिनमध्ये सबै बिग्रिएपछि उपचार प्रभावित भएको छ। लकडाउनका कारण एक्सरे मेसिनका सामान देशबाहिरबाट ल्याउन नसक्दा मर्मत समेत सम्भव भएको छैन। जिल्ला अस्पतालका रेडियोग्राफर मन्दिल कुँवर कदाका अनुसार एउटा मेसिनले कहिले काम गर्ने कहिले नगर्ने समस्या आएको छ। काम गरेका समयमा समेत तात्ने समस्या आए पनि स्पष्ट रिपोर्ट नदेखाउने समस्या भएको छ। एक्सरे मेसिनको सामान धनगढी र काठमाडौँमा फेला पार्न नसकेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दलजित सिंह धामीको भनाइ छ। उनका अनुसार सामान र प्राविधिक जनशक्ति दुवै उपलब्ध नहुँदा उपचार नै प्रभावित हुने अवस्था आएको हो। अस्पतालमा पछिल्लो समय अल्ट्रासाउन्ड गर्नुपर्ने, एक्सरे गर्नुपर्ने बिरामी बढिरहेको प्राविधिक रूपमा सहयोग गर्दै आएका लक्ष्मण दत्त जोशीको भनाइ छ। दैनिक 30 देखि 35 जनाको एक्सरे र अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ, तर एउटै मेसिन पनि तात्ने समस्याले काम गर्न कठिनाइ भएको जिल्ला अस्पताल दार्चुला मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गजेन्द्र दुवालको भनाइ छ।
लकडाउनको पिरियडमा सामान नपाइराखेको अवस्थामा ट्रान्सपोर्टेसनको समस्या भइराखेको बेला दुईवटा मसिनमा समस्या आयो एकैचोटि। र अहिले सेवा चाहिँ सुचारू छ। त्यो सेवा चाहिँ हामीले पोर्टेबल एक्सरे मसिन हुन्छ त्यसबाट दिइराखेका छौँ। तर त्यसमा के प्रब्लम हुन्छ भने अहिले अब यो सिजन भनेको बिरामीको एकदमै वर्षैभरिमा सबैभन्दा बढी बिरामी आउने टाइम पिरियड यही हो। र अर्को कुरा दार्चुलामा भिरपाखाबाट लडेको एक्सिडेन्टमा परेको बिरामीहरू चाहिँ अन्य जिल्लाभन्दा अलिक बढी नै पाएको छु मैले। त्यो भए हिसाबले एक्सरेको सेवा लिन आउने बिरामी चाहिँ उल्लेख्य मात्रामा हुनुहुन्छ। र यो पोर्टेबल मसिनले सेवा त दिइराखेको छ दिन चाहिँ, तर अत्यधिक अलिकति बढी भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ मसिन तात्ने समस्याहरू हुन्छ, कहिलेकाहीँ चाहिँ एक्सरेको पिक्चर क्लियर नआइदिन सक्छ, त्यसको लागि चाहिँ केही समय पर्खिनुपर्ने हुन्छ। यो खालको समस्या, यस्तो खालको समस्याहरू चाहिँ।
अस्पतालमा विद्युतको भोल्टेज नियमित नहुँदा मेसिनहरूमा समस्या भएको हो। उपकरणमा भएको समस्याबारे प्राविधिक रूपमा फोटोसहित पठाएको भए पनि कोरोनाका कारण प्राविधिक समयमा ल्याउन नसकेको अवस्था छ। पछिल्लो समय एक्सरे मेसिनको सङ्ख्या र उपकरणमा सुधार गरिएको भए पनि उपकरणमै समस्या देखिएपछि बिरामीको नियमित चेकजाँचमा समस्या भएको हो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दलजित सिंह धामीले सकेसम्म चाँडै उपकरण ल्याउने र त्यसअघि वैकल्पिक व्यवस्थापनको प्रयास गरिरहेको बताएका छन्।
हाम्रो सामाजिक विकास मन्त्रालय, हाम्रो यो सम्बन्धित अब स्वास्थ्य शाखा मार्फत चाहिँ र यो हाम्रो प्रदेश स्वास्थ्य निर्देशनालयसित कन्ट्याक्ट गरेर अब कहीँ अरू अस्पतालहरूमा अथवा कहीँ स्टक भएको अवस्था त्यस्तो रहेछ भने पछि त्यसलाई रिटर्न गर्ने गरी पनि अहिले हाम्रो यहाँको सेवा सुचारू गर्नको लागि त्यो गर्न मिल्छ कि भनेर हामी कोअर्डिनेसनमा चाहिँ छौँ, सम्पर्क गरिराखेका अवस्था छ।
बिरामीलाई नियमित सेवा दिन अस्पतालको पुरै टिम लागेको छ, तर उपकरणले साथ नदिँदा सोचेअनुसार सेवा पुर्याउन नसकेको व्यवस्थापन समितिको भनाइ छ। तर अस्पतालमा सेवा लिन जाँदा जहिले बाहिर रिफर हुनु परेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
नेपाल सरकारले गत वर्ष घुम्नै पर्ने नेपालका 100 स्थानको सूची सार्वजनिक गरेको थियो। भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा सार्वजनिक गरेको 100 स्थानको सूचीमा सिन्धुपाल्चोकको 5 पोखरी पनि परेको थियो। तर घुम्नै पर्ने सूची सार्वजनिक गरे पनि 5 पोखरीमा भने कुनै परिवर्तन आउन सकेको छैन। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 3 मा पर्ने पाँचपोखरी पर्यटकीय हिसाबले निकै आकर्षक स्थान हो। पाँचपोखरीमा हरेक वर्ष जनै पूर्णिमाको दिन मेला लाग्ने गर्छ। इन्द्रावती नदीको मुहान पाँचपोखरी क्षेत्र समुद्र सतहदेखि 4200 मिटरको उचाइमा रहेको छ। सिजन होस् या अफ सिजन, यहाँ आन्तरिक तथा बाह्य पर्यटकको लर्को लाग्ने गरेको छ। तर यस वर्ष भने कोरोनाको महामारीले गर्दा पर्यटकहरू घटेका छन् अनि यस क्षेत्रको होटलसहितका पर्यटक आश्रित व्यवसाय चौपट भएका छन्। पाँचपोखरी सिन्धुपाल्चोकको उच्च हिमाली क्षेत्रमा रहेको स्थान हो। कोरोनाका कारण पर्यटकहरू जान नपाएपछि होटल व्यवसायी मात्र होइन, सामान ढुवानी गर्नेहरू पनि समस्यामा परेका छन्। पाँच पोखरीलाई पर्यटकको गन्तव्य बनाउन गाउँपालिकाले गुन्सा, मानेखर्क, छिम्ती, टुपीडाँडा, नागीथाङ र पाँचपोखरीमा होमस्टेको व्यवस्था समेत गरेको छ। अहिले पनि पाँचपोखरीमा आवास तथा घरमै होटलको सुविधा व्यवस्था छ। विश्वको अग्लो तालमध्येको 9औं स्थानमा रहेको पाँचपोखरी जानका लागि स्थानीय सरकारले छिम्तीदेखि पाँचपोखरीसम्म पदमार्ग निर्माण गरेको छ। पाँचपोखरीलाई देश विदेशमा चिनाउनका लागि गाउँपालिका पनि लागि परेको छ।
र गाउँपालिकाले पालिका स्तरमा पाँचपोखरी पर्यटन संरक्षण समिति पनि बनाएका छौँ र गाउँपालिकाको सिङ्गो गाउँपालिकाको पर्यटन प्रवर्धन गर्नको निम्ति गाउँपालिकाको पर्यटन विकास समिति पनि बनाएका छौँ। यस हिसाबले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार कहाँ कहाँ यसको सरकारवाला छ उहाँहरूको सम्बन्धित सबैसँगको समन्वय ढङ्गले हामीले अगाडि बढिरहेका छौँ र गाउँपालिकालाई सिङ्गो पर्यटकीय हब बनाउने अभियानमा चाहिँ हाम्रो ध्यान केन्द्रित रहेको छ।
जिल्लाको हेलम्बु, त्रिपुराको तौथली, लेस्ती, आमायाङ्री, ओख्रेनी, दुगुनागढी, भैरवकुण्ड लगायतका ठाउँलाई पर्यटकीय क्षेत्र मानिए पनि यी ठाउँहरूको विकासले गति लिन भने अझसम्म सकेको छैन। सरकारले धरतीको स्वर्गका रूपमा समेत परिचित सिन्धुपाल्चोकको पाँचपोखरी जस्ता पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र विकासमा सहयोग गरे आन्तरिक र बाह्य पर्यटकहरू पाँचपोखरी पुगेर रमाउन सक्छन्। यसले अर्थतन्त्र चलायमान बनाउनुका साथसाथै पाँचपोखरी क्षेत्रको अवस्था कायापलट गर्न सक्छ। त्यसैले सङ्घीय, प्रादेशिक र स्थानीय सरकारबीच समन्वयात्मक सहकार्य आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट।
प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमणका कारण 8,68,000 बढीको मृत्यु, 2,62,13,000 बढी संक्रमित।
र नेमार सहित पीएससीका 3 जना खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोनाका कारण खेलकुदमा ठूलो असर।
यससँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
निषेधाज्ञा उल्लघन गर्दै रातो मच्छिन्द्रनाथको रथ तानेपछि झडप। स्थानीयबाट ट्राफिक प्रहरी निर्घात कुटिए। संस्कृतिमाथि हस्तक्षेप गरेको आरोप।
बाग्लुङको ढोरपाटन 9 को बाढीमा बेपत्ता 11 जनाको शव भेटियो। 38 जना बेपत्ता, 75 घर बगायो।
कोरोनाबाट थप 6 को मृत्यु। देशभर 1228 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 917 जनाले कोरोनालाई जिते।
कोरोना रोकथाम र नियन्त्रण गर्न बजारमा पाइने सबै निसंक्रामक सामग्री गुणस्तरीय छैनन्। पर्सामा राहत लिन गएका स्थानीय प्रहरीबाटै कुटिए।
र पहाडका ढुंगा खस्न थालेपछि नुवाकोट घ्याङफेदीका 3 बस्ती जोखिममा। चुरे दोहनले विपत्ति निम्तदै नियमनकारी दोष अर्कातिर थोपरेर उम्कदै।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।